काठमाडौँमा माघी मनाउने परम्पराको सुरुवात मैले गर्दा हो। शैलेन्द्रजी साक्षी हुनुहुन्छ। त्यो बेला हामीले काठमाडौँमा माघी मनाउँदाको तामझाम म तपाईँलाई भन्छु, बर्दियाबाट कम्तीमा पनि 15-16 बोरा मुसाको सेकुवा ल्याएका थियौँ हामीले। सायद नेपालमा म जतिको तन्त्र मन्त्र जान्ने अर्को मान्छे छ जस्तो मलाई लाग्दैन। म सर्पको विष तपाईँलाई नछोइकन झार्दिन सक्छु, बिच्छीको विष झार्छु। मलाई बाण हान्ने मन्त्र आउँछ, तन्त्र मन्त्र मोहनी मन्त्र आउँछ, राजमोहनी आउँछ। यी सब तन्त्र मन्त्र मैले मेरो थारू समाजको पहिचान बचाउनको लागि सिकेको। सायद नेपालमा म जतिको तन्त्र मन्त्र जान्ने अर्को मान्छे छ जस्तो मलाई लाग्दैन। म सर्पको विष तपाईँलाई नछोइकन झार्दिन सक्छु, बिच्छीको विष झार्छु। मलाई बाण हान्ने मन्त्र आउँछ, तन्त्र मन्त्र मोहनी मन्त्र आउँछ, राजमोहनी आउँछ। यी सब तन्त्र मन्त्र मैले मेरो थारू समाजको पहिचान बचाउनको लागि सिकेको। यो मेरै then हो। मैले दिल्ली बजार जेलमा एउटा मुसा पालेको थिएँ, हैन, यही तपाईँकै जस्तो खेतको मुसा, मुसाको नाम शेरू, अत्यन्त मेरो साथी, अत्यन्त प्यारो। उसको लागि म दिनमा एउटा वाइवाइ चाउचाउ र एउटा 50 रुपियाँ कोकको आधा बोतल उसलाई खुवाउँथेँ। त्यो उसको खान्की थियो। उसलाई भोक लाग्यो। हेर्नुहोस्, मुसा पनि यति राम्रो साथी बन्छ भन्ने कुरा म तपाईँलाई भन्दैछु। मैले मुसा समात्न लगाएको छु, फेरि त्यो मुसा समात्यो भनेर जाने दिनमा मलाई जेलले हतार हतार गरेर निकालिदियो, होइन। म त्यो मुसा देशैभरि प्रदर्शन गर्ने इच्छा पनि छ। एक दिन दिल्ली बजारको त्यो हाम्रो रासन राख्ने ठाउँमा 6-7 वटा सानसाना मुसाका बच्चाहरू बसेका थिए। ती सानसाना मुसाका बच्चाहरू, त्यो मध्ये त्यो सबै मरिसकेका थिए, एउटा बाँचेका थियो। त्यो आँखा पनि खुल्या थिएन उसको। त्यसलाई लगेर मैले सिरिन्जले मुसालाई दुध खुवाएँ, रुमालले छोपेर न्यानो बनाएँ। एक दिन गर्दै दुई दिन गर्दै मुसा ठुलो हुँदै गयो। मैले उसको नाम शेरू राखेँ। शेरू भन्ने बित्तिकै दौडेर आइहाल्ने। म जेलमा बसुन्जेल राति 1 बजे उसलाई भोक लाग्यो भने मलाई उठाउँथ्यो, झ्याप्प मेरो शरीरमा कुद्थ्यो, मेरो कान खाइदिन्थ्यो, मेरो हात काटिदिन्थ्यो, त्यो यसरी टोक्ने होइन, चलाइदिन्थ्यो। र मेरो जेलको साथीहरूले भन्थे, दाइ तिमीले यो मुसा पालेर धेरै धर्म गर्यौ, सायद यही मुसाका कारण तिमी छुट्छौ। मलाई अहिले पनि लाग्दैछ, हे ईश्वर, म तिनै गणेश वाहन मुसाकै कारण छुटेको। र मौका मिले ती साथीहरूले समातिएछन्, बाँचेको छ भने म त्यो मुसो तपाईँलाई देखाउँला। अरू कुरा, पहिचानका कुरा, माग मुद्दाका कुरा गर्न धेरै बाँकी छन्। मैले तपाईँलाई अघि भने, हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, राजनीति जसले जे गरे पनि हुन्छ, काङ्ग्रेसमा लागे पनि हुन्छ, एमालेमा लागे पनि हुन्छ, माओवादीमा लागे पनि हुन्छ, तपाईँहरू जता लाग्नुहोस् तपाईँहरूको स्वतन्त्रता हो। तर म एउटा रेशम चौधरी तपाईँको थारूको बच्चो, जो 19 वर्षको उमेरमा पढ्न अमेरिका गयो, फेरि फर्केर आयो, जिनेभा कन्भेन्सनमा गयो, फर्केर आयो। मलाई लाग्छ मैले त पहिचानको आन्दोलनको एउटा बिगुल फुकेको हुँ। पहिचान भन्ने कुरा बहुत कठिन कुरा हो। संसारको धेरै ठुल्ठुलो देशमा 400-500 वर्षसम्म संविधान बन्दैन, बेलायतमा अझै पनि संविधान बनाएको छैन, होइन? नेपालमा मात्रै हो 10-10 20-20 वर्षमा संविधान चेन्ज भइरहन्छ। तथापि एकपटक संविधानमा आफ्नो हक अधिकार लेखाउने कुरा भने शताब्दीमा मात्रै आउँछ। नेपालमा पनि त्यही भयो। करिब 240 वर्ष पछाडि मात्र एउटा गणतान्त्रिक संविधान निर्माण हुँदै थियो। त्यस बेला हामीले पनि भन्यौँ, सबैले माग्दै थिए, कसैले कर्णाली प्रदेश माग्दै थिए, कसैले अखण्ड सुदूरपश्चिम प्रदेश माग्दै थिए, कसैले मधेस प्रदेश माग्दै थिए, कसैले तमुवान माग्दै थिए, कसैले लिम्बुवान माग्दै थिए। माग्नेहरूको भिडमा हामीले पनि माग्यौँ थरुहट प्रदेश। त्यो थरुहट प्रदेश माग्दा राज्यलाई यति धेरै टाउको दुखेछ, यति धेरै टाउको दुखेछ। म राज्यले हामीलाई कति ठग्यो म तपाईँलाई भन्छु, भन्दा दुःख लाग्छ। फेरि मुद्दा हालिदेलान्, फेरि फकाइदेलान्। हामीले हाम्रो मत सबै जिल्लाबाट गन्यौँ, 3,25,000 हाम्रो डायरीमा थियो, तर राज्यले हाम्रो मत 2,78,000 लेख्थ्यो। यो एउटा पीडाको विषय हो। यहाँ राजनीति स्वार्थले गरिन्छ। म यति मात्रै भन्छु, पहिचान बचाउन त्यति सजिलो छैन। उहाँ सर हुनुहुन्छ, उहाँ प्रत्यक्ष सबै कुरा प्रत्यक्षदर्शी हुनुहुन्छ, आन्दोलनको पनि मेरो घरबार श्री सम्पत्ति लुटेको पनि, आगो लगाइएको पनि, म त्यो आन्दोलनमा जान्न भन्थेँ, होइन? तिमीहरू जहिले पनि मलाई लान्छौ, होइन, दिँदाखेरि भोट चाहिँ लिनु अर्कोलाई हालिदिन्छौ, नेता बनाइदिँदा अर्कोलाई बनाइदिने, म मेरो आफ्नै बिजनेसमै ठिक थिएँ भन्थेँ म। तर बुढापाकाहरू आएर भन्थे, रेशम यस्तो नगर्न, यो संविधान लेखाउने बेलामा त तैँले नेतृत्व गर्नुपर्छ। अनि हो, मलाई लाग्थ्यो यो नेतृत्व मैले गर्नै पर्छ। तर हामीले मान्छे मार्ने खेल खेलेनौँ, हामीले मान्छे मार्ने लुकामारी गरेनौँ। मान्छे कसले मार्यो त्यो लाल आयोगको प्रतिवेदनलाई थाहा छ, मान्छे कसले मार्यो त्यो सरकारलाई थाहा छ, राज्यलाई थाहा छ। लाल आयोगको प्रतिवेदन सार्वजनिक गरे भइगयो त। म त एउटा कलाकार, एउटा सङ्गीतकार, एउटा सानसानो व्यापार गरेर खाइरहेको मान्छेलाई उहाँहरूले आरोप लगाएर 8.5 वर्षसम्म थुनिदिनु भयो। त्यो 8.5 वर्षको पीडामा मैले सम्झेँ, मैले राजनीति पढेँ, ग्राफमा राजनीति पढेँ, यस्तो पो हुँदो रहेछ राजनीति। यदि म झुकेको भए जेल जान्थेन होला, पक्कै पनि जान्थेन। कुनै अमुक दलको सदस्यता लिएको भए म यो 8.5 वर्ष जेलमा बस्थेन होला। तर म थारू भएकै कारण, नझुकेकै कारण, अधिकार मागेकै कारण 8.5 वर्ष मेरो जेल जीवन यसै गरी बित्यो। र पनि मन कमजोर छैन। मैले अहिले पनि मेरो मनस्थिति, मन मस्तिष्कलाई कमजोर बनाएको छैन। तपाईँहरू समक्ष यति मात्रै भन्छु, तपाईँले धेरै वर्ष भोट हाल्नुभयो, क्रान्ति गर्नुभयो, धेरै वर्ष अर्को पार्टी जिन्दाबाद जिन्दाबाद भन्नुभयो, पाउनु के भयो? के पाउने सपना छ तपाईँसँग? के लक्ष्य छ? के दिनुहुन्छ उहाँहरूले? आज हेर्नुहोस्, म गाउँ गाउँ बस्ती बस्ती जान्छु, जवानहरूभन्दा वृद्ध वृद्धाहरू रुँदै आउनुहुन्छ, आँसु पुस्नुहुन्छ। अस्ति नेपालगञ्जमा झरेको दिनमा एकजना 101 वर्षको बुवा लट्ठी टेक्दै आउनु भएको थियो र आँखामा टिलपिल टिलपिल आँसु पार्दै भन्नुभयो, छोरा तैँले हामीलाई थरुहट प्रदेश दिलाउँछस् कि दिलाउनस्? म भावुक भएँ, गम्भीर भएँ, बोल्न सकिनँ। पक्कै पाउनुहुन्छ बुवा भने। यो मेरो क्रान्ति हो। हामी अस्ति बाँकेमा थियौँ, 7-8 जना बाजेहरूले मलाई कुनामा तारेर भन्नुभयो, भैया तिमीलाई देख्ने ठुलो रहर थियो, तिमी बाँचेर आयो, भगवान्ले यो सपना पुरा गरिदिए, तर 84 सालमा म तिमीलाई भोट हाल्न पाउँछु कि पाउँदैन? म मरे भने पनि मेरो सन्तानलाई सम्झाएर जान्छु, यसपालिको भोट ढकियामा हाल्नु है। जबसम्म रेशमले संविधानको धारा उपधारामा हाम्रो कानुनलाई परिवर्तन गर्दैन तबसम्म हामीले भोट ढकियामा हालिरहनुपर्छ। तपाईँहरू धेरै विद्वान हुनुहुन्छ, मेयर साहबहरू हुनुहुन्छ, मेयर हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, उपमेयरहरू हुनुहुन्छ, माननीय सांसदज्यूहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। मैले तपाईँसँग मागेको होइन, मैले यति मागेको हो, यदि आफ्नो अधिकार प्राप्ति गर्नु छ भने तपाईँ अब धेरै दायाँ बायाँ मन नडुलाउनुहोस्, एउटा मात्रै कुरा गर्नुहोस्, जबसम्म अधिकार प्राप्त हुँदैन, जबसम्म संविधानको धारा उपधारामा हाम्रा अधिकार लेखिन्नन् तबसम्म म यही ढकियामा भोट हाल्छु, यो ढकियाले मलाई अधिकार दिलाउँछ भन्ने सङ्कल्प गर्नुहोस्। तपाईँको मनले गर्छ गर्दैन मलाई थाहा छैन। हेर्नुहोस्, हामी बिक्छौँ, हामी बिक्छौँ, धेरै बिक्छौँ। चुनावमा जब चुनाव आउँछ देशका ठुला ठुला सामन्ती महाजनहरू ब्रिफकेस बोकेर गाउँ गाउँ बस्ती बस्तीमा छिर्छन्, कसैलाई पैसा बाँड्छन्, कसैलाई रक्सी र दारूमा किन्न खोज्छन्। हामी बुझ्दैनौँ क्या, हामी बहकैछौँ। कसैले एउटा मोटरसाइकल पाउने न्युमा, कोही ठुलो नेता छ भने एउटा स्कर्पियो पाउने न्युमा हामी हाम्रा मत बेच्छौँ। तर त्यस्तो होइन, मत बेच्नु भनेको आफ्नो नाति नातिना बेच्नु हो। धर्म छ भने मान्छे मरेर स्वर्ग जान्छ, यो सत्य हो। धर्म छैन भने दुनियाँ भाँडमा जाओस्। तर मलाई लाग्छ धर्म छ। यो पृथ्वीमा हामी बाँचुन्जेल कुनै दुःख पीडा भयो भने हाम्रो आँसु पुछिदिने श्रीमती हुन्छन्, छोरी हुन्छन्, आमा हुन्छन्, पानी दिने नातिनी हुन्छन्। यदि हामीले ती नाति नातिनाको सपना बेचेर माथि गयौँ भने भोलि माथिबाट चियाउँदा हाम्रो नाति नातिनाहरू नोकर बनेको देख्यौँ भने, अर्काको घरमा भाँडा माझेको देख्यौँ भने, यो थारूको पहिचान सिद्धिएको देख्यौँ भने, रेशमलाल चौधरीको पछाडि रेशमलाल गर्दौला भन्ने लेखेको देख्यौँ भने त्यस बेला हाम्रो मन के रोला, कति रोला। अनि त्यहाँ माथि त रुँदा आँसु पुस्ने बुढिया पनि हुन्छन्, पानी खुवाउने छोराछोरी पनि होला।
यो अत्यन्त गम्भीर कुरा हो, यो भावनात्मक कुरा होइन। त्यसकारण आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, म त कति दिन बाँच्छु कति दिन बाँच्दैन थाहा छैन। यो मेरो दोस्रो जुनी हो। यस्तो आगोको भुङ्ग्रोमा अङ्गारमा म हिँडेको छु। आज बिहान मात्रै मलाई प्रधानमन्त्री प्रचण्डजीले भन्नुभएको थियो, होइन, रेशमजी सुरक्षित भएर हिँड्नुहोस् है, तपाईँ जोगिएर हिँड्नुपर्छ, तपाईँ यो देशको नेता हो, तपाईँ जनताले भन्नु पनि भन्नुहुन्छ तपाईँ यो देशको नेता हो। तर मेरो कदम हरेक अग्निमा छ। तपाईँलाई थाहा छ, जब झाँक्रीहरू आगोमा कुद्छन् त्यस पछाडि उनीहरूको मन्त्र सक्सेस हुन्छ। म त्यही आगोमा कुदिरहेको छु। लाग्छ एक दिन त्यो सपना अवश्य पुरा हुन्छ। रात धेरै भयो, बात भोलि पनि गरौँला। भोलि धेरै लामो बोल्नु छ म त्यो ठाउँमा, मलाई साँच्चीकै बोल्ने मन पनि छ। भोलिको दिनमा यो रौतहटमा एक दिनमा एउटा जिल्लामा एउटा मात्रै कार्यक्रम भएको यही एउटा जिल्ला मात्रै हो भोलिको दिनमा। यस अर्थले पनि रौतहट सौभाग्यशाली भाग्यशाली जिल्ला हो। हजुरहरूको अनुहारको खुसी, हजुरहरूको भावना, हजुरहरूको माया र सद्भावलाई म भोलि मञ्चबाट ओकल्ने नै छु। अहिलेका लागि भने धेरै रात पर्यो, बुवा आमा बच्चा बच्ची च्यापेर मलाई हेरिराख्नु भएको छ। भोलि मैले तपाईँहरूको सपनालाई साकार पार्नका लागि केही तन्त्र मन्त्र केही टिप्स दिनुपर्नेछ। धेरै राजनीतिक दलहरूले म माथि ईर्ष्या गरेका छन्, होइन? अझै रेशम चौधरीलाई झ्यालखानामा कोच्न पाए हुन्थ्यो कि भन्छन्। म रेशम चौधरी भनेर भन्या होइन, अझै पनि म भन्दैछु, म दिल्ली बजार जेलमा बस्दा रेशम चौधरी थुनिएको होइन, थारू थुनिएको हो। रेशम चौधरी थुनिएको होइन, थारूको सांसद थुनिएको हो, थारूको अधिकार थुनिएको हो, थारूको बच्चो थुनिएको हो। फेरि पनि म मऱ्यो भने मरिगएँ, मेरो एउटा छोरा एउटा बच्चा तपाईँ देखि नै राख्नुहुन्छ, 8-8 वर्षसम्म सरकारी स्कुलमा पढ्यो। दिल्लीमा बस्दा मेरो छोराले मलाई फोन गर्थ्यो। म मेरो छोरा एउटा मात्रै छोरालाई जहिले पनि निकै महँगो महँगो उपहार दिन्थेँ। मेरा साथीभाइ थिए, निकै महँगो महँगो उपहार दिनुहुन्थ्यो। तर संजोगवश टिकापुर घटना घटेपछि म दिल्लीमा हुँदा मेरो छोराको बर्थडे आउँदा एक दिन छोराले भन्यो, फोनमा मैले छोरालाई भने, बाबु तिमीलाई बर्थडेको के गिफ्ट दिउँ? अनि मेरो छोराले हत्त न पत्त खुसी भएर भन्यो, साइकल। साइकल हो, ल म मेरो छोरालाई पुर्याइदिन्छु नि साइकल भनेर भने। अनि उहाँले मेरो छोरा भन्थ्यो, हो हो मलाई साइकल चाहिन्छ बाबा साइकल। अनि 2 दिन 3 दिनपछि रन्जिताले फोन लगाउँथिन्, मेरो छोराले भन्थ्यो, बाबा मलाई साइकल कहिले किनिदिने? पख न पख छोरा, म तिमीलाई किनिदिइहाल्छु नि भनेर भन्थे। त्यसै सिलसिलामा यो थरुहट आन्दोलनमा बडा ठुलो ठुलो कुरा गर्ने, थारू आन्दोलनको थारू पहिचानको निकै ठुलो कुरा गर्ने नेपाली काङ्ग्रेसको एकजना सांसद, थारू सांसद दिल्लीमा आउनुभयो। हामी उहाँलाई भेट्न 5 तारे होटलमा गयौँ। उहाँ सञ्जयजी पनि हुनुहुन्थ्यो सँगसँगै। मैले उहाँलाई भने, मेरो छोराको बर्थडे आयो, म नाम तोक्दिनँ त्यो सांसदको, अनुमान लगाउनु, शैलेन्द्रजीले अनुमान लगाइसक्नु भयो होला होइन। र मैले उहाँलाई भने, मेरो छोरालाई जन्मदिनको साइकल चाहिएको छ, त्यो एउटा साइकल किनिदिनुहोस् है। अघि पछि काठमाडौँमा मासु भात खानु पर्यो भने, अलिक बेलुकी भयो भने रक्सी खानु पर्यो भने उहाँहरू मकहाँ आउनुहुन्थ्यो। मलाई विश्वास थियो त्यो मान्यज्यूले सांसद साइकल किनिदिनु हुनेछ, तर त्यस्तो भएन। मेरो छोरा हुँदा हुँदा मेरो छोराको जन्मदिन आयो। जन्मदिनमा साइकल नपाएपछि ऊ च्याठेर बिहानै 7 बजे फोन गर्यो, ए बाबु खोइ मेरो साइकल, बडा चिल्लाएर भन्यो। म सञ्जय भाइकै कोठामा थिएँ। अनि म हत्तपत्त मोबाइल अफ गरेँ, धारामा गएर बाल्टीमा ठुलो स्वरले धारा खोलिदिएँ र डाँको छोडुन्जेल रोएँ, बेसरी रोएँ। मैले मेरो छोरालाई साइकल नदिन सकेको पीडा। त्यस पछाडि मैले एउटा लामो स्ट्याटस लेखेँ। त्यो स्ट्याटसले हजारौँ थारूहरूले साइकल किनिदिन प्रण गर्नुभयो र उहाँहरूले तुरुन्तै एउटा साइकल किनेर दिनुभयो। थाप्दा थाप्दा 8वटा साइकल पुग्यो। सायद मैले थापेको भए अहिले 3 ट्रकभन्दा बढी साइकल मेरो छोराले पाउँथ्यो।